ल ओके, अब हामी सुरु गर्छौँ। ल आजको लागि क्वेसन नम्बर 1 छ साथीहरू। ल सबै साथीहरू हेर्नु होला, जोन डिवेका अनुसार शिक्षाको त्रिमुखी प्रक्रियामा तलका मध्ये कुन कुन पर्दछ भनेको छ। ल कमेन्ट गर्नुहोस् त।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
ल सबै साथीले कमेन्ट गर्नुहोस् है। जोन डिवेका अनुसार शिक्षाको त्रिमुखी प्रक्रियामा तलका मध्ये कुन कुन पर्दछन् भनेको छ। शिक्षक, विद्यार्थी, समाज, माथिका सबै। ल अत्यन्तै परीक्षामुखी हो यो, परीक्षाका लागि एकदम इम्पोर्टेन्ट छ साथीहरू। यो विषयवस्तुहरू ख्याल गर्नु होला है सबै साथीहरूले। ल सबै साथीले कमेन्ट गर्नुहोस् त। ल के हो भन्नुहोस् त यसको आन्सर, यसको आन्सर के हो भन्नुहोस् त। डी हो भन्नुभएको छ सबै साथीहरूले। ल ठिक छ, ओके छ, ओके छ, ओके छ। एकचोटि फेरि लेख्नुहोस् त यसको आन्सर के हो। ल अब बल्ल मैले कमेन्ट हेर्न मिल्छ, ल लेख्नुहोस् त यसको आन्सर के हो भन्नु, यसको आन्सर के हो भन्नु त साथीहरू। ल जोन डिवेका अनुसार, जोन डिवेका अनुसार है, जोन डिवेका अनुसार शिक्षाको त्रिमुखी प्रक्रिया भनेको छ। के हो? फिक्स हो जी। ल ठिक छ, डी फिक्स हो भन्नुभएको छ, पक्कै पनि डी फिक्स नै हो। हामीले के भनेका थियौँ भन्नुहोस् त, यो जोन डिवे जोडी है त, जोडी कसको भन्दा शशि विद्यार्थीको है त, जोडी शशि विद्यार्थीको हो भनेर हामीले भनेका थियौँ है। शशि विद्यार्थीको है त, शशि विद्यार्थीको जोडी छ भनेर भनेका थियौँ। कतिको याद गर्नुभएको छ साथीहरूले पढ्दाखेरि? हामीले शशि विद्यार्थीको जोडी भनेर भनेका थियौँ है। जोडी शशि विद्यार्थीको, सबाट समाज, सीबाट शिक्षक, बीबाट विद्यार्थी, त्यही भएर माथिका सबै। ठिक छ, माथिका सबै, सबै साथीहरूले यसरी गर्नुहोला है। जोन ई एडम्सन, मानिसले सम्पर्क राख्नुपर्ने तीनवटा संसार छन्, मानिसले सम्बन्ध राख्नुपर्ने तीनवटा संसार छन्। त्यो भनेको पर्सनै हो है। उनका अनुसार के छ त भन्दा मानिसले सम्बन्ध राख्नुपर्ने तीनवटा संसार छन्। संसार भनेको के हो ल भन्नुहोस् त, त्यो के हो त भन्दाखेरि प्र स नै, प्रकृति, समाज र नैतिकता हो। त्यो तीन संसार के हो भन्छ, त्यो तीन संसार भनेको प्रकृति, समाज र नैतिकता है, नैतिकता हुन् है त। प्रकृति, समाज र नैतिकता हुन्। यो कुरा तपाईँले जान्नु होला है त। यो तीनवटा कुरा पुरा गर्नका लागि बिपासी चाहिन्छ। के भने हो त्यो? विद्यार्थी हैन, अनि चाहिँ पाठ्यक्रम अनि शिक्षक। ठिक छ, यो तीनटा कुरा गर्नका लागि बिपासी चाहिन्छ भनेको के हो त भन्दा विद्यार्थी, पाठ्यक्रम र शिक्षक चाहिन्छ, भनेर साथीहरूले लेख्नु होला है। ठिक छ, परीक्षाका दृष्टिकोणले धेरैभन्दा धेरै इम्पोर्टेन्ट हो। नोट डाउन गर्ने, लेख्ने, त्यहाँ अल्छी नगर्ने, अल्छी गर्दै नगर्ने साथी हो। ल ओके छ, ल धन्यवाद। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ है त, क्वेसन नम्बर 2 मा जान्छौँ है त। ल अब 2 नम्बरमा हेर्नु, शिक्षा जीवन हो, जीवन शिक्षा हो, यो भनाइ कसको? ल हेर्नुहोस् त, शिक्षा जीवन हो, जीवन शिक्षा हो, यो भनाइ कसको? Herbert Spencer, John Locke, Kautilya, Rigveda. Comment गर्नुहोस्। ल सी भन्नुभएको छ धेरै साथीहरूले, तपाईँहरूको लागि बधाई छ, सी भन्ने साथीहरूलाई बधाई छ। हेर्नुहोस् त मैले कसरी सिकाएको थिएँ साथी हो, शिक्षा जीवन हो, जीवन शिक्षा हो क्या। लक भयो क्या, लक। शिक्षा गएर जीवनमा लक भयो, जीवन गएर शिक्षामा लक भयो है। त्यही भएर हामीले के भनेका थियौँ अरे, जोन लक भनेका थियौँ नि होइन, जोन लक भनेका थियौँ नि। हेर्नुहोस् त, यो शिक्षा जीवन है, जीवन शिक्षा लक भयो कि यता न उता कहीँ जानु छैन नि त। शिक्षा र जीवनमा जाने, जीवनबाट शिक्षामा जाने, लक भएन हो। त्यही भएर होइन जीवनमा लक भयो होइन। ठिक छ, यो त्यो कुरा जान्नु होला, जोन लक भनेर सम्झिनु होला है त। शिक्षा जीवन, जीवन शिक्षा, जोन लक। अब है, अब कौटिल्य मैले के भनेको थिएँ ल भन्नुहोस् त, कौटिल्याको कतिको याद गर्नुभएको छ? कौटिल्यलाई हामीले कौशिल्या भनेर पढेका थियौँ। ल भन्नुहोस् के भएको थियो, लेख्नुहोस् त, कतिको याद गर्नुभएको छ लेख्नुहोस् त। कौशिल्याको के भनेको थिएँ मैले? ल कृष्णजी, कौशिल्याको तारासित लभ पऱ्यो भनेर भनेको थिइनँ मैले पढाउँदा? साथीहरूलाई थाहा छ कौशिल्याले तारालाई माया गर्छिन् होइन। त्यो भएर तारा भनेको के हो त भनेको तालिम र राष्ट्रप्रतिको माया होइन, तारालाई माया गर्छिन् भने होइन हो। त्यही भएर शिक्षा भनेको देशको तालिम र राष्ट्रप्रतिको माया है। यो भनेको देशको तालिम र राष्ट्रप्रतिको माया है, कौशिल्या कौटिल्या भन्यौ है।
अब वेदको कुरा आयो, वेद के भनेको थिएँ मैले भन्नुहोस् त? वेदको बारेमा कतिको याद गर्नु भएको छ ल भन्नुहोस्। वेदको बारेमा मैले के भनेको थिएँ ल भन्नुहोस् त? तपाईँको एउटा वेद भन्ने साथी छ, त्यो वेद भनेको यस्तो छ, त्यो तपाईँको वेद साथी यस्तो छ, तपाईँको वेद साथी होइन, आत्मविश्वासी र निस्वार्थी छ। तपाईँको त्यो वेदे साथी होइन, यति सोझो छ, यति सिधा छ होइन, त्यो यति आत्मविश्वासी छ, यति निस्वार्थी छ भनेर सिकाएको हो कि होइन? ठिक छ। र निस्वार्थी बनाउँछ। शिक्षा त्यो चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ भन्ने है। जसले शिक्षालाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ, निस्वार्थी बनाउँदछ भनेर हामीले पढेका थियौँ। साथीहरूलाई पक्कै पनि याद छ। शिक्षा त्यो चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। तपाईँको वेदे साथी अत्यन्तै निस्वार्थी छ, अत्यन्तै निस्वार्थी छ भनेर मैले भनेको थिएँ है। अब हर्बर्ट स्पेन्सर सरको कुरा गरेको थिएँ मैले। तपाईँलाई पढाउने सरको स्कुलमा पढ्दाखेरि तपाईँलाई पढाउने सरले के गर्नुहुन्थ्यो ल भन्नुहोस्। हर्बर्ट स्पेन्सरमा मैले सरलाई सम्झिनुहोस् भनेर भनेको थिएँ नि होइन, सरबाट सम्झिनुहोस् भनेको थिएँ नि, के होला भन्नुहोस् त? सर हो, ल करिश्माजीले सम्झिनु भएको छ, गुड। ल सरले के गर्नुहुन्थ्यो? जित खानुहुन्थ्यो क्या, जित सुर्ती खानुहुन्थ्यो सरले। कुरा बुझ्नुभयो? सरले के गर्नुहुन्थ्यो भन्दाखेरि जित खानुहुन्थ्यो क्या है, ठिक छ। जित सुर्ती खानुहुन्थ्यो भनेको जीवनको तयारी हो है त, ठिक छ, जीवनको तयारी हो भनेर भन्ने है त, पूर्ण जीवनको तयारी हो भन्ने सरबाट यो हर्बर्ट स्पेन्सर भनेको शिक्षा के हो त? पूर्ण जीवनको तयारी हो भनेर भन्न सकिन्छ। ल ठिक छ। ल यो भनाइ शिक्षाका विभिन्न परिभाषाहरू हामीले यसरी याद गरेका थियौँ, थुप्रै परिभाषाहरू होइन। पूर्ण जीवनको तयारी हर्बर्ट स्पेन्सर भनेर हामीले भनेका थियौँ। हर्बर्ट स्पेन्सर भनेको सरले जिता खानुभयो, जी भनेको जीवन, त भनेको होइन पूर्ण जीवनको तयारी होइन, शिक्षा पूर्ण जीवनको तयारी जित भनेर भन्ने है त। यता आएछ, ओके छ, के छ भन्नु, लेख्नु ओके छ कि छैन? ल ठिक छ, हामी क्वेसन नम्बर 3 मा जान्छौँ। हामी क्वेसन नम्बर 3 मा जान्छौँ। यो तपाईँको परीक्षामुखी हो, सबै इम्पोर्टेन्ट क्वेसन मात्र मैले ल्याउँछु शनिबार शनिबार, बुझ्नुभयो? इम्पोर्टेन्ट प्रश्न मात्र ल्याउँछु शनिबार शनिबार, ख्याल गर्ने। ल 3 नम्बरमा हेर्नुहोस्, व्यक्ति सम्पूर्णता र परिपूर्णता प्राप्त गर्नु शिक्षाको कस्तो कार्य हो? ल भन्नुहोस् त, सम्पूर्णता र परिपूर्णता प्राप्त गर्नु शिक्षाको कस्तो कार्य हो भन्यो। व्यक्तिमा सम्पूर्णता र परिपूर्णता प्राप्त गर्ने है, व्यक्तिमा हो, त्यहाँ मा छुटेछ। व्यक्तिमा सम्पूर्णता र परिपूर्णता प्राप्त गर्नु शिक्षाको कस्तो कार्य हो? शाब्दिक कार्य, वास्तविक कार्य, व्यापक कार्य, सङ्कुचित कार्य। लेख्नुहोस्, लेख्नुहोस् साथी हो, लेख्नुहोस्। सिओ सर भन्नुभएको छ, धेरै साथीहरूले सी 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 भन्नुभएको छ, 3को सी भन्नुभएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। ल लेख्नुहोस्, लेख्नु साथी हो, सबै साथीहरूले लेख्नु होला। ल ओके छ। व्यक्तिमा सम्पूर्णता र परिपूर्णता प्राप्त गर्नु शिक्षाको वास्तविक कार्य हो, हामीले यो पढेका छौँ, तपाईँलाई थाहा छ। व्यक्तिमा सम्पूर्णता र परिपूर्णता प्राप्त गर्नु भनेको शिक्षाको वास्तविक कार्य हो है, के अरे वास्तविक अर्थ हो है त। वास्तविक अर्थ भनेको सम्पूर्णता र परिपूर्णता प्राप्त गर्नु नै हो, यो साथीहरूलाई थाहा छ। सी भन्ने साथीहरूले मिलाउनु भयो है त। अब शाब्दिक अर्थ के हो त? शाब्दिक अर्थ भनेको अन्तर्निहित शक्तिको विकास गर्ने है। यो भनेको अन्तर्निहित शक्तिको के गर्ने? विकास गर्ने है। अन्तर्निहित शक्तिको विकास गर्ने व्यक्तिको कस्तो कार्य हो भन्यो भने शाब्दिक अर्थ, के अरे कस्तो अर्थ हो भन्यो भने शाब्दिक अर्थ, शाब्दिक अर्थले अन्तर्निहित शक्तिको विकास गर्ने भन्छ, ठिक छ। व्यापकले के भन्छ भन्दा व्यक्ति जन्मेदेखि नमरुन्जेलसम्म प्राप्त हुने अनुभव है त, यसले जीवन पर्यन्त भन्छ, जीवन पर्यन्त, जीवन पर्यन्त हो है त, जीवन पर्यन्त हो। यो व्यापक भनेपछि त जीवन पर्यन्त भयो नि त। व्यापक भनेपछि त जन्मदेखि मृत्युसम्म है त, मृत्युसम्मका अनुभवलाई यसले समेट्छ, यो पनि जान्नु होला। भने सङ्कुचित अर्थ न्यारो माइन्डेड होइन, अथवा न्यारो मिनिङ भन्छ त्यसलाई। त्यो भनेको औपचारिक शिक्षा, प्रमाणपत्रमुखी शिक्षा, त्यसै गरी विद्यालयमा निहित शिक्षा भन्ने गरिन्छ। यसलाई सङ्कुचितलाई हामीले के भनिन्छ? औपचारिक शिक्षा, औपचारिक शिक्षा भनिन्छ यसलाई है। अनि प्रमाणपत्रमुखी शिक्षा भनिन्छ यसलाई, प्रमाणपत्रमुखी शिक्षा भनिन्छ, प्रमाणपत्रमुखी शिक्षा। त्यसै गरी जागिरे शिक्षा, त्यसै गरी जागिरे शिक्षा, विद्यालयको घेराभित्र रहेर दिने शिक्षा है त, विद्यालयको चौघेराभित्र है त, चौघेराभित्र दिइने शिक्षा है त दिने शिक्षा भनेर हामीले यसरी भन्न सक्छौँ साथी हो। यो कुरा तपाईँले बुझ्नुहोला। सङ्कुचित अर्थको मिनिङ यो छ है त। सङ्कुचित अर्थ भनेको यो पर्छ। अब वास्तविक अर्थ भइहाल्यो। वास्तविक अर्थ भनेको व्यक्तिमा सम्पूर्णता र परिपूर्णता ल्याउनु शिक्षाको कस्तो हो भन्दा वास्तविक अर्थ हो। ठिक छ? यस, ओके छ भन्नुहोस् त, ओके छ कि छैन? नितान्त परीक्षामुखी। ल, दिगो विकासको लक्ष्यमा लक्ष्य नम्बर 4 मा कतिमा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ? कमेन्ट गर्नुहोस्। दिगो विकासको लक्ष्यमा लक्ष्य नम्बर 4 मा कतिमा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। सबै साथीले कमेन्ट गर्नुहोस् त। लक्ष्य नम्बर 2 मा, लक्ष्य नम्बर 9 मा, लक्ष्य नम्बर 3 मा, लक्ष्य नम्बर 4 मा। ल, डी भन्नुभएको छ धेरै साथीहरूले, ओके छ। ल, 4 नै हो सर भन्नुभएको छ, ओके छ। ल, दिगो विकासका लक्ष्यमा लक्ष्य नम्बर 4 मै के छ त? 4 मा के छ त? शिक्षा सम्बन्धी व्यवस्था छ। लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षा, क्या गुणस्तरीय शिक्षा है त। कति देशका प्रतिनिधि भएको? 160 देशका प्रतिनिधिको उपस्थितिमा दिगो विकासका लक्ष्यहरू घोषणा गरेको थियो। त्यसमध्ये लक्ष्यमा है त, त्यसमध्ये जम्मा जम्मी लक्ष्य कति हुन् भन्नुहोस् त? जम्मा लक्ष्य, ल जम्मा लक्ष्य कति? जम्मा लक्ष्य 17वटा, ठिक छ, 17वटा लक्ष्य थिए भन्ने कुरा तपाईँले जान्नुहोस् है। अनि गन्तव्य कति भन्छ भन्नुहोस् त? गन्तव्य भनेको कति हो भन्नुहोस् त? 169वटा गन्तव्य, टार्गेट्स पनि भन्छ क्या है, 169 गन्तव्य। र सूचक, सूचक कति होला भन्नुहोस् त? सूचक नेपालले लिएका पछि परिमार्जित गर्दा पहिला 232 हो नेपालले होइन, पछि परिमार्जित गरेर नेपालले लिएको, नेपालले है त, नेपालका सूचक, नेपालका लागि सूचक कति त भन्दा 301 है। यो कुरा तपाईँले जान्नुहोला, यो कुरा पनि तपाईँले जान्नुपर्छ भने अब लक्ष्य नम्बर 4 मा के छ? लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षा सम्बन्धी व्यवस्था छ। कुरा बुझ्नुभयो? सससगुनी भनेर हामीले भन्छौँ, सससगुनी होइन, कुरा बुझ्नुभयो? ससगुनी भनेर भन्छौँ। त्यो भनेको के हो त भन्दा समावेशी र समतामूलक गुणस्तरीय शिक्षाको सुनिश्चित गर्न सबैमा आजीवन भनेको जीवन पर्यन्त सिक्ने भावना अभिवृद्धि गर्नेसँग सम्बन्धित छ। ठिक छ, कुरा बुझ्नुभयो? सबैका लागि समावेशी र सबैका लागि समावेशी र के त समतामूलक गुणस्तरीय शिक्षा जीवन पर्यन्त के भन्नुहोस् त सिकाइको अवसरसँग सम्बन्धित छ है। ठिक छ, सबैका लागि समावेशी र समतामूलक शिक्षा लक्ष्य नम्बर 4 मा, लक्ष्य नम्बर 4 मा के छ अरे? सबैका लागि समावेशी र समतामूलक, समतामूलक है त, सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा, समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त है त, कुरा बुझ्नुभयो, जीवन पर्यन्त सिकाइको अवसर है, र जीवन पर्यन्त सिकाइको अवसर, सिकाइको अवसरसँग सम्बन्धित छ। यससँग सम्बन्धित यो दिगो विकासको लक्ष्यमा शिक्षासँग सम्बन्धित हैन कतिवटा लक्ष्य छन् भन्नुहोस् त? कतिवटा लक्ष्य छन् यससँग सम्बन्धित? 7वटा लक्ष्य छन् र 3वटा साधन छन् है। कुरा बुझ्नुभयो? र जम्मा जम्मी कतिवटा सूचक छन्? जम्मा जम्मी 43वटा सूचक छ, के अरे सूचक छन् है, 43वटा कुल सूचक छन् है। यो गुणस्तरीय शिक्षा सम्बन्धी, यो गुणस्तरीय शिक्षा सम्बन्धी लक्ष्य 7वटा है त। यो 4 नम्बरमा है, 4 नम्बरमा गुणस्तरीय शिक्षा सम्बन्धी, गुणस्तरीय शिक्षा सम्बन्धी, गुणस्तरीय शिक्षा सम्बन्धी हेर्नुहोला लक्ष्य 7वटा, साधन 3वटा, त्यही भएर हामीले 7 + 3 भन्छौँ है। यसका सूचक कतिवटा त भन्दा, सूचक कतिवटा भन्दा 43वटा भनेर तपाईँहरूले जान्नुहोला है त। सूचक कतिवटा भन्दा 43वटा भनेर जान्नुहोला। यो कुरा पनि परीक्षाका लागि धेरै इम्पोर्टेन्ट छ है त। ल।